अत्यन्तै दुखद खबर। श्रीमान रगत पसिना बगाउन खाडी गएको बेला 43 वर्षीय इन्डियन आर्मीबाट रिटायर भएका पुरुषसँग सम्बन्ध जोडेकी 28 वर्षीय नुवाकोटकी विमला तामाङलाई उनै परपुरुषले होटलमा लगेर हत्या गरेका छन्। दर्शकबिन, यो खबर एकदमै भाइरल भइरहेको छ, एकदमै चर्चामा आएको छ यो घटना। उनले चाहिँ आफ्नो श्रीमानलाई धोका दिएर अर्काको लोग्नेसँग चाहिँ त्यसरी सम्बन्ध जोड्दाखेरि ठुलो धोका पाएकी छिन्। उनको शव चाहिँ काठमाडौँको एक होटलमा 18 दिनसम्म चाहिँ ढोकाभित्र थुनेको रहेछ। प्रहरीले चाहिँ धेरै अनुसन्धान गरेर उनको चाहिँ यो घटनाबारे चाहिँ पत्ता लगाएको छ र अहिले उनी जो उनको हत्या गरेका छन् उनलाई चाहिँ प्रहरीले पक्रिसकेको छ। उनको चाहिँ त्यो होटलमा सधैँ सधैँ एकअर्का चाहिँ जाने र त्यहाँ चाहिँ मोजमस्ती गर्ने गरेको पनि पाइएको थियो र त्यो कोठामा चाहिँ 10-15 दिन मात्र नभई 18 दिनसम्म पनि ताला चाहिँ लागेको रहेछ र वरपर सबैतिर चाहिँ गन्ध आउन थालेपछि के गनायो के गनायो भनेपछि त्यहाँका चाहिँ होटलवालाले चाहिँ त्यो गएर कोठा खोल्दाखेरि उनको शव चाहिँ त्यो कोठामा भेटेको छ। अत्यन्तै दुःखद खबर आएको छ दर्शकबिन। यसरी श्रीमान विदेशमा हुँदाखेरि परपुरुषसँग लागेर चाहिँ यस्तो काम नगरौँ। सबैले चाहिँ एकले अर्काले चाहिँ श्रीमान अनि श्रीमतीलाई चाहिँ माया गरौँ भन्ने सन्देश फैलियोस्। सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।